2 एकान 2 2 दुना 4 गीत विमोचन कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरू एकमुष्ट रूपमा धेरै धेरै स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र यतिखेर हाम्रो बिचमा ऋषि सर पनि आउनुभएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको समय अलिकति कम र समय एकदमै अभावको कारणले गर्दाखेरि उहाँको हातबाट हामीले गीत रिलिज गर्ने हुँदाखेरि कार्यक्रमलाई एकदमै छोटो बनाउनेछौँ हामीले। यतिखेर यो पर्ची चाहिँ मैले पढ्न चाहन्छु र यो सम्पूर्ण पत्रकारज्यूहरूको हातमा पुर्याउनेछौँ। 2 एकान 2 2 दुना 4मा समाजसेवी महिलाको जीवन्त कथा रहेको छ। काठमाडौँको रिपोर्टर्स क्लबमा आज सार्वजनिक 2 एकान 2 2 दुना 4 बोलको गीत नितान्त समाजसेवामा समर्पित महिलाहरूको कथामा आधारित रहेको छ। गायक डिजराज पौडेल र गायिका विष्णुमाया पौडेलको सुमधुर स्वर रहेको उक्त गीत सामाजिक सन्देशमूलक रहेको जानकारी गराउन चाहन्छौँ। सहारा महिला समाजको प्रस्तुति रहेको गीतमा निर्माता आरबी केसीकै कथा तथा कन्सेप्टमा आधारित छ। उक्त संस्था 20 वर्षदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको छ। सामाजिक कार्यमा जोडिएर जीवन समर्पित गरेका महिला दिदीबहिनीहरूको कथा गीतमा समावेश गरिएको छ र गीतलाई फरक प्रस्तुति दिन खोजिएको छ। मुख्यतः पूर्व राज्यमन्त्री एवं वरिष्ठ साहित्यकार भद्रकुमारी घलेको जीवन कहानीबाट प्रेरित भएर उक्त म्युजिक भिडियो बनाइएको हो। गीतको शब्द सङ्गीत स्वयं गायक डिजराज पौडेलको छ। पिक रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको गीतको निर्देशन कपिल कार्कीले गर्नुभएको छ भने अर्जुन सेगवालको नृत्य निर्देशन रहेको छ। चर्चित मोडल अञ्जली अधिकारी र सुधीर श्रेष्ठको मोडलिङमा रहेको गीतले समाजसेवाको जीवन कथालाई जीवन्त रूपमा देखाउने प्रयास गरिएको छ। म्युजिक भिडियोमा बाल कलाकारको रूपमा सम्पदा उप्रेती र बियोन खतिवडालाई देख्न सकिन्छ। समाजसेवीको रूपमा गायिका स्वयं विष्णुमाया पौडेलको जीवन्त अभिनय रहेको छ। यसै गरी उनी टिभी टुडे टेलिभिजनकी कार्यक्रम प्रस्तुता समाज सेवी पनि रहनु भएको छ। उहाँका आधा दर्जनभन्दा बढी गीतहरू बजारमा आइसकेका छन्। समाजसेवीको बाल्यकालको साथीको रूपमा युवा अवस्थाको भूमिकामा मोडल लोमस शर्मालाई देख्न सकिन्छ। यस कथाको यो पहिलो भाग हो भने गीतको दोस्रो भागमा बाँकी कथा जोडिने गीतका रचनाकारले बताएका छन्। यो जानकारी मैले तपाईँको लागि दिएँ। यतिखेर मैले सरस्वती अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सुरुवातमा यो गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जसमा हुनुहुन्छ नायिका अञ्जली अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तर कारणवश अञ्जलीजी पोखरामा हुनुहुन्छ आज र मेरो नाम लिनुहोस् है, मलाई सम्झिनुहोस् है भन्नुभएको थियो अरे। बाध्यतावश उहाँको सुट परेको कारणले गर्दाखेरि अञ्जलीजी आउन सक्नु भएन। अञ्जलीजीलाई हामी एकदमै सम्झिरहेका छौँ। यसै गरी अतिथि आसन ग्रहणको क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि यो गीतको मोडल हुनुहुन्छ सुधीर श्रेष्ठज्यूलाई पनि सायद उहाँ आउँदै हुनुहुन्छ होला, अतिथिको आसन ग्रहण गरिदिनको लागि सुधीर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण अतिथिहरूलाई खादा ओढेर सम्मान गरिदिनु हुनका लागि निपूर्णा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर फेरि पनि म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अत्यन्तै लोकप्रिय मोडल, हाम्रो गीतमा पनि विशेष भूमिका रहेको छ उहाँको, लोमस शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यही गीतका गायक, उहाँले थुप्रै गीतमा आफ्नो सुमधुर आवाज भर्नुभएको छ, गायक तथा सर्जक, अत्यन्तै मिठो आवाजको धनी, अत्यन्तै आदरणीय व्यक्तित्व डिजराज पौडेल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो गीतको गायिका हुनुहुन्छ, कुशल कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ उहाँ, गायिका विष्णुमाया पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 1 2 1 2 2 2 4 गीतको प्रोड्युसर आदरणीय आरबी केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैगरी यही गीतको डिरेक्टर हुनुहुन्छ कपिल कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सरस्वती अतिथिको आसन ग्रहण गर्नका लागि कलाकार घनश्याम तिमिल्सिना एन्टिनाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कलाकार आशिका बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी बाल कलाकारको रूपमा यो गीतमा अत्यन्तै दमदार अभिनय गर्नुहुने बाल कलाकार बियोन खतिवडा र सम्पदा उप्रेतीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म सरस्वती अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु र बिचमा अतिथिहरू आउनुभयो भने त्यति बेला पनि हामी अतिथिको आसन ग्रहण गराउनेछौँ। यतिखेर भने यो गीतमा डान्स डिरेक्टर हुनुहुन्छ अर्जुन सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एडिटर हुनुहुन्छ बालकुमार मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यो गीतलाई अत्यन्तै सपोर्ट गर्नुभएको छ कृषि विकास बैङ्कका उपमहाप्रबन्धक श्री प्रताप सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ पूर्व राज्य मन्त्री माननीय भीमसेन दास प्रधानज्यूलाई पनि अतिथिको आसन यतिखेर पूर्व रक्षा मन्त्री माननीय भीमसेन दास प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ समाजसेवी कोपिला देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा शिवतान्त्रिक गुरुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हरि गुरुज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी तथा युवा व्यवसायी रामशरण मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी अनिल काजी बस्नेतज्यू, जो यो म्युजिक भिडियोमा पनि देख्न सकिनेछ हामीले, अनिल काजी बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नागरिक पोस्ट.कमबाट पाल्नुहुने सबु बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निगरानी दैनिकका प्रधान सम्पादक जीवन शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ब्युटिसियन कल्पना बरालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गहना इन्टरनेसनल ब्युटी एकाडेमीको अध्यक्ष पनि हुनुहुन्छ ब्युटिसियन कल्पना बरालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कृषि विकास बैङ्क कपन शाखाका प्रमुख तथा यस गीतमा नि अत्यन्तै अहम भूमिका निभाउनु भएको छ वेदमाया ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर फेरि पनि अतिथिकै आसन ग्रहणलाई जोड्न चाहन्छु म। पाइनर स्कुलको प्रेसिडेन्ट सुस्मिता मैनालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि सोही स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृषि विकास ब्याङ्कबाट हुनुहुन्छ हाम्रो कोमल सिटौलाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृषि विकास बैङ्कका हेड अफिस वर्षा म्याम पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भादी हर्बल कस्मेटिकका अध्यक्ष मुकुन्द फुयाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कृषि विकास बैङ्कबाट आउनुभएका आफैमा कलाकार पनि हुनुहुन्छ उहाँ शान्तिराम भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी तथा ज्ञानकुञ्ज स्कुलका टिचर टिआर डङ्गोलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृषि विकास ब्याङ्क सतुङ्गल शाखाका टीकाराम दुलाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सेफ नेपालको अध्यक्ष धर्मराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चर्चित गजल गायक तथा सङ्गीतकार थानेश्वर गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लोकप्रिय गीतकार प्रभा बर्तौलाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी वरिष्ठ सङ्गीतकार दीपक शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका पूर्व अधिकृत सुनिल रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी OSR डिजिटलका प्रमुख रूपेन्द्र खड्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी समाजसेवी सञ्जीव चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यथास्थानमा। यसैगरी धार्मिक तथा सामाजिक अभियन्ता गुरु गोविन्द प्रसाद देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर लगभग हाम्रो आसन ग्रहणको क्रम सकिएको छ र बीचमा अतिथिहरू आउनुभयो भने हामी त्यति बेला पनि आसन ग्रहण गराउनेछौँ। यतिखेर भने हाम्रो सम्पूर्ण आउनुहुने व्यक्तित्वलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि एक गीतको गायिका पनि हुनुहुन्छ, उहाँ चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ, अत्यन्तै कुशल कार्यक्रम प्रस्तुता आदरणीय दिदी विष्णुमाया पौडेल दिदीलाई स्वागत मन्तव्य र आफ्ना केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।